आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
ओइ जुनकिरी, कस कहाँ हो र आज उठेको?
हजुर। कस कहाँ उठ्ने हो, घरै खाएर घरै उठेको, अन्त उठ्दा मार्लान् नि बुढाले।
ए त्यसो भन्न खोजे होइन क्या, आज मेलो कस कहाँ बोलेको हो र भनेको।
ए त्यही भौ त्यो कहाँ
भोलि नि
भोलि छुट्टी।
छुट्टी, सरकारी कर्मचारीहरू छुट्टी, हामी किसानलाई कहिले छुट्टी हुन्छ र? भोलि मेरो रोपाइँमा आउने है,
ए भोलि छुट्टी बस्छ मलाई भनेको हुन्छ त नि, हुन्छ हुन्छ हुन्छ, हस् हस् हुन्छ दाइ।
भरो भरो भयो है फेरि, जसरी नै आउने। ल ल।
कस कहाँ हो कान्छा आज?
दिल्लीका हो दिदी आज।
ए पख, म नि त्यतै जाने हो, सँगै जाउँ।
ल ल जाउँ।
ल ल ल हुन्छ, त्यहाँ तपाईँले पानी ठिक्क पार्नुहोस्, म हलुचा बोकेर आइहालेँ।
ओइ जुठे, भोलि हाम्रा रोपाइँ छ नि, बिर्सिया त छैनस् नि?
हजुर। कहाँ बिर्सिनु काका, त्यही बिर्सिन्छु कि भनेर भोलि कसको रोपाइँमा जाने हो, बेलुकै आएर त्यही दिशातिर हलुचा फर्काएर राख्छु मैले, बुझ्नुभयो?
ल ल ल ल ल।
ल हुन्छ काका।
ए मिठो मिठो खाना त म लान्छ, खाना त म लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ। राइफल मेसिन गन ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। असार लगाएपछि के आफूले जानेको भनेको त्यही हलो जोत्ने हो, साह्रै गाह्रो हुने।
हो हो लटे, होइन आज कस कहाँ थियो मेला?
आज म नै ठुलो भएका थियो।
ए ल ल, भनेपछि आज मेला म नै ठुलो भएका सकियो। ल त्यसो भए भोलिबाट हाम्रोमा है।
ए साँच्चै भोलिदेखि त तिम्रो आपो हो है घुराने।
अँ लटे, अँ
हेर घुराने, यसपालि चाहिँ त्यो काठेका ढिँडामा दिनभरि हलो जोत्न सक्दिनँ क्या म त।
पिरै नगर्ने, यसपालि त मेनु हेरी हेरी खालास् ल, के के चाहियो खालास्।
के के चाहियो खालास भनेर होइन। हेर घुराने, बिहान मलाई एकदम मिठा मिठा तरकारीहरू रोटीहरू चाहिन्छ, दिउँसो मासु भात, अनि त्यो 3 बजीतिर यसो मलाई भोक लाग्छ नि, त्यति बेला चिउरा तरकारी चट्टै एउटा बोइलरको अन्डा पनि चाहिन्छ। अनि बेलुका पनि पुरा मासु भात ज्वाइँले खुवाउनु चाहिँ खुवाउनु पर्छ।
होइन लटे, त जोत्न आउनेस् कि ससुराले आउनेस् र तँलाई चाहिँ यत्रो सम्मान गर्न पर्ने?
अब के गर्ने त नि, अब दिनभरि हलो जोत्न पर्छ, ज्वाइँले यहीँ त खानै पर्यो नि। अनि यो चाहिँ कसरी छ?
अब हेर लटे, अब धान लाने हो भने आफ्नै हिसाब गर, अब दिनगन्ती लाने हो भने यी यसरी ज्वाइँलाई खुवाउने चाहिँ खुवाइयो भने चाहिँ 1000 भन्दा दिन सकिन्न। अब सौता छोराले खाने खाइस् भने 1500 चाहिँ दिने भयो। ल
यसो आराम क्या घुराने, म खाना चाहिँ ज्वाइँले खाना दिएर खान्छु, पैसा चाहिँ मलाई गरा दिन पर्छ।
ल ल ल,
मैले हलो फुस्काउनु नपाउँछ, तिम्रो पैसा पुगो पनि गरा फुस्किन पर्छ। त्यो पोहोरका चाहिँ असार हलो जोते मुसेर धान छन्काउने बेला पनि पैसा माग्दाखेरि छैन छैन भन्ने होइन नि फेरि।
चुप्लाक बेजेती, परार व्यवहार बिग्रियो, पोहोर धान बिग्रियो, यसपालि त तेरो हात ठ्याक्कै ल हलो फुस्काउने बित्तिकै।
ए हो, ल त ल
ल भोलिदेखि 8 बजे है, ठ्याक्कै ल घर आइपुग, म खानासाना रेडी बनाएर राख्छु नि फेरि।
ल, एकदम मेरो डिमान्ड अनुसारको हुनु पर्यो है खाना।
अन्त मान्छे बिना भरको छ, आउने कि नआउने।
ल भोलिबाट पनि बुकिङ भयो।
अब 1000 रुपियाँ त दिन्छु भनिहालेँ, अब यसलाई 1000मा कसैले 50 थप्दियो भने उतै जान्छ, बिना भरको छ। अब गाउँमा हली कोही पाइन्न, अलिअलि भएका पनि सबै खेतीपाती लाउन छोडेर विदेशतिर गयो, आफ्नो ढाडाले जोत्नै हुन्न। अब के अरे, अब त्यही पनि भोलि आएर भात पकाऊँ न, बासी फाल्न पर्ने।
अह
अलिक छिटो छिटो गर्नु लाग्छ, छिटो छिटो पानी आउन लाग्यो।
छिटो गर्ने।
भगवान, ओइ लटे, हलो अलि कुना कुनातिर लैजान, कुनातिर सबै बाँझो छ। हलको टुँडो कुना पुऱ्याइ त, तेरो टुँडो मात्रै कुना लर हुन्छ।
ए भगवान्, कुना कुना कहाँ पुऱ्याउँ क्या मैले? कुना कुना भित्र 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 गोरु जान्छ। जाऊ डोजर लिएर आऊ। हिँड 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 हिँड। अब हजुर हजुर अच्छा
ओइ लटे, लिँदा छस् त, जोतेको पनि जोगिया माडो घुमे यस्तो घुम्ने, नौतु नारियल घुमे यस्तो फन फन घुमाइन, मेलो सक्नु परेन, भरे अबेर हुन्छ, छिटो गर।
जाऊ, तिमी त जुवामा गएर यसरी नारिया गोरु लिएर आखाने वृद्ध भत्ता खाने त। अनि यस्तो युवाले जोत्दाखेरि कहाँ मिल्छ है घुराने? युवासँग अलिक युवै खालको गोरु ल्याए पो छिटो छिटो हिँड्छ।
ए भगवान, टुँडो हेर्न टुँडो, त्यसै बोल्न पऱ्यो भने त टुँडो यति लामो निकालेर बोल्छ। जोते ढङ्ग सबै बाँझो छ, हेर त सबै राटो राखेर जोते खान्छ।
ए इन्जिनियर ल्याएर हेर, इन्जिनियर ल्याएर हेर, कोही छुट्याएर छ भने मलाई गला तारेर निकालिदेऊ। मान्छे हेपेर बोल्दा रहेछन्। यो गाउँभित्र टप 10 भित्र पर्ने हल्लियो क्या म।
अरू स्टप सबै बाँझो छ यहाँ, राम्रोसँग जोत।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला, नमरी बाँचे कालले साँचे अर्को साल गोडाउला, नमरी बाँचे कालले साँचे अर्को साल गोडाउला, छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला, नमरी बाँचे कालले साँचे अर्को साल गोडा।
ल हेर न यिनीहरूको चाला, यो महोत्सव हो, स्टेजमा गीत गाए जस्तो नाचे गरेर बस्ने, खुरखुर रोपाइँमा गयो हुँदैन।
के रोप्यो? हली आएकै छैन।
ए भगवान्, त्यो हली अहिलेसम्म आएको छैन। झन् हिजो घरै गएर भराभर गरेर आएको, त्यो हली आउँदै होला नि त। यसो बिउसिउ काटेर बसी हुँदैन?
बिउसो काटेर सकियो, अब चल्ला काट्ने।
अनि अरू खेताला खै त?
अरू खेतला त कता गए कता गए, त्यो दुईजना खेतला चाहिँ काल्न पनि मिटिङ भएपछि
के हो यिनीहरूको पारा? हली नआए पनि यसो छेउ कुना खनेर हुँदैन? आफै कुनामा आएर बस्ने।
छेउ कुना खनेर सकिसक्यो, अब के खन्ने हो र? सुरुङ खन्ने हो? अहिलेसम्म हली आएकै छैन, पहिला हलीलाई बोलाउनु न।
त्यो हलीले नि के गरेको यस्तो? खेताला त जम्मै लाखाएर पाखा लाए, हिजो झन् घरमा गएर भराभर गरेर आएको। यसलाई त
होइन हजुर ढुक्क हुनुहोस्, म बोलाउँछु हली, म छु म।
ऐस।
हेलो,
ओ लट्टे दाइ कहाँ छौ तिमी?
म अहिले गोरुको पछाडि छु।
ल सुन, आज यहाँ बुद्धि काका कहाँ रोपाइ छ, गोरु पनि ठिक्क छ, तिमी हलो लिएर खुर्काइहाल त।
आज त मिल्दैन, आज त म घुरानेका हलो जोत्दैछु।
होइन है लटे, यसै त जम्मै बाँझो राखेर जोतेको छस्, फेरि जोत्दा जोत्दै हलै अडाएर किन फोनमा बोलेको छस्?
हजुर
भरे बोले पनि हुन्छ, खुरुको जोत।
एकछिन पख न, एकदम इमर्जेन्सी पऱ्यो क्या मलाई।
हेत्तेरी, त्यो घुरानले जम्मा 1000 रुपियाँ त दिने होला नि, म तिमीलाई 200 थपेर 1200 दिन लगाउँछु ल।
ल आइहाल्छु, म आइहालेँ।
यो खालको मान्छेहरूलाई यहाँ त जोत्दा जोत्दै फोनमा बोले फेरि क्यार लाछस् लटे।
यहाँ यो जुवा मिलाउँदैछु क्या, जुवा अलिकति मिलेन, र्याङठ्याङ मिलेन क्या गोरुको।
ल ल ल छिटो मिलाएर सही सही गर्दै यो मेला सिद्धाउनु पर्छ। अच्छा अच्छा, होइन लटे, जोत्दा जोत्दै हलो किन निकालेको छस् फेरि?
हजुर
के भयो हलो निकाल्ने?
यो फाली त्यति लाम्बी भएन क्या।
होइन ओइ लटे, ओइ जानिकार नभए त कहाँ हिँडेको छस् भनेको?
तिमीले यहाँ जोते जोते बाँझो छोड्यो भनौँ क्या, म यो फाली अर्ताबाट आउँछु।
ए भगवान्, ल जानिकार नभए त ओइ लटे, मेला सिद्धिँदै कि कहाँ हो?
हजुर
ए भगवान्, ल जोतेको जोतेको अर्ध अर्ध हलै फुकाल।
म आइहालेँ क्या, यो फाली अर्ताबाट आउँछु, फाली अर्ताबाट आउँछु क्या म, एकछिन नकराउ न।
ए भगवान्, ओइ लटे, कहाँ हिँडेको छस् भनेको?
हजुर आइहालेँ क्या, आइहालेँ,
ए भगवान्, त्यो अर्धाउन पर्दैन, आएर खुरुका जोत्न अब छैन, दुई तिनवटा फोटा मात्रै हो।
आइहालेँ क्या, आइहालेँ।
के पारा तेरो? आज रोपाइ पनि थाहा छैन, हलो लिएर निस्केला भनेको त झोला लिएर पो निस्किरहेछ।
ए यो नेपालमा बसेर गोरु जोत्न भन्दा बरु कतारतिरै गएर ऊँट जोत्न ठिक, त्यसैले हिँड्न लाग्यो म त कतारतिर।
ल के भन्छ यो? होइन आज नगइदिउँ न, भोलि गयो हुँदैन भने म त बर्बादै भयो नि। अब खेताला बाउसे टक्कै छन् घरमा।
अब मैले क्यारम त नि हिजो बेलुकै भिसा झरिसक्यो मेरो घर।
होइन भोलि गयो हुँदैन भने आज जाऊँ न।
हेर्नुहोस् काका, 13 वर्षबाट चाहिँ गोरु जोत्न आएको, खालि गोरुको पछाडि, कहिल्यै गोरुको अगाडि जान सके होइन। ए त्यसैले हिँडेँ म त।
ए भाइ बर्बादै भयो नि। अब हेर त्यत्रो खेताली बाउसे। ओए पक।
1200। हेलो,
भगवान्। हेलो, होइन भाइ लटे, तेरो त्यो फाली अर्ध पेर सकिएन, छिटो आइज न।
अब तिम्रोमा यो लटे आउँदैन क्या घुराने, जति बेला नि कचकचा कचकचा गर्छौ। मैले त यता 1200 पाएँ, त्यही भएर तिम्रो मेरो छोडेर हिँडेँ।
हे भगवान्, अब भोलि पानीको मेसो छैन, बियो कुहिन्छ। यो आदि जोतेर अल्पत्र पारेर छोडेको छ यहाँ एउटा फोटो। म तँलाई 1400 दिन्छु ल, खुर्काइहाल ल, 1400 दिने भए ल आइज।
ए 1400 दिन्छौ?
म 1400 दिने भए ल आइज।
ए ल म आइहालेँ। 1400 पाएपछि यता 1200मा को जान्छ? यसरी 1400 पाएपछि यस्ता 1200मा को जान्छ? हेलो,
ए होइन हौ लटे दाइ, अनि तिमीलाई मैले 1200 दिन्छु भन्दा नि किन्न आएको हो के? छिटो आइहाल न तिमी।
अब तिमीले त्यस्ता 1200 रुपियाँ दिएको थियौ, मलाई त घुराने साउले त 200 थपेर 1400 पुऱ्याइदिए, त्यही भएर म त यतै हिँडेँ।
हेत्तेरिका, 1400 होइन, म तिमीलाई 1600 दिन्छु ल, आइहाल तिमी यहाँ भर्खरै।
1600? त्यसो भए त म फर्किहालेँ। राख राख म आइहालेँ। 1600, मेरी आमा नि 1600। मैले भन्नु पर्छ नि बिचबाट आएर। फेरि फोन गर्छ। हेलो घुराने,
होइन भाइ लटे, तँलाई 1400 दिँदा पनि के को मान खोजेको छस्? ल छिटो आइज त्यो छिटो।
अब मेरो आशा मारा क्या घुराने, तिम्रो 1400 होइन, मैले यता 1600 पाएँ, म त यतै हिँडेँ।
हे भगवान्, अब यत्रो खेताला अलपत्र परेका छन्, बाउसे अलपत्र छ, भोलि यो पानीको मेलो मेसो यता छैन, बिउ सबै कुहिन्छ। ओइ लटे, म तँलाई 1800 दिन्छु ल, खुरुक्क आइहाल ल, 5 मिनटभित्र त यहाँ मुन्टी ल, 1800 भयो तँलाई ल।
1800?
म 1800 दिन्छु ल।
ल म आइहालेँ। मेरा बानी 1000 रुपियाँ पाउनु पनि कति गाह्रो थियो। 1800 यसरी रहेछ क्या किसानको रेट बढाउने त, आइडिया त मैले पो जाने। मेरा बानी 1800 कस्तो रमाइलो भयो। मलाई त अब बेस पनि पैसा पुग्छ। यस्तै गरेर 1800 1800 पाएँ। फेरि के भन्न फोन आएर म पैसा बढाउँछ कि एकैछिन है। हेलो,
हेत्तेरिका, ए लटे दाइ कहाँ छौ कि तिमी? 1600 दिन्छु भन्दाखेरि नि किन्न आएको अहिलेसम्म।
अब तिमीले 1600 मात्रै दिएको थियौ, मैले यता त फेरि घुरानीले 1800 दिने भए, त्यही भएर म त फर्केँ।
होइन 1800 होइन, म तिमीलाई दुई दुईवटा हात्ती दिन लाउँछु ल।
2000 मेरो आमा नि म फर्किहालेँ।
2000 ल, छिटो आइहाल त।
ल म 2 मिनट आउँछु 2000 पाएपछि त। ए बानी 2000, ए बा 2 दिन दुःख गर्ने ठाउँमा एकै दिन दुःख आयो भने यस्तो सजिलो।
ए भगवान्, बाउसे बाउसे अलपत्र, गोरु 2-3 घन्टाबाट ठक्रक्क अडिया छन्, खेताला सबै जुम्राएर बसिया छन्। ए भगवान्, यो लटे 1800 दिन्छु भन्दा पनि आउँदैन।
ले फोनै स्विच अफ छ। ए भगवान्, यो लटेले त बित्यासै पार्ने हो, सबै डामाडोल पर्यो। ए भगवान्, अब कहाँ जाने यस बेला हली कहाँ खोज्ने होला मलाई त।
के हो राम्रो हलो राम्रो भएपछि हलो राम्रो भएपछि एकैछिनमा जोतिन्छ है। मिलाइदियो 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 मिलाइदियो। के हेर्नु छोड्नुहोस्।
ए रोक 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 न, रोक त।
हजुर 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 हजुर। के भएर हजुर, के भएर
के हो यो? ए जिते, ए कसले ल्याएको यसलाई?
हजुर?
ए होइन, हामीलाई कम त गाह्रो भएको थियो, त्यही भएर इमर्जेन्सी चार्ज तिरेर लटेलाई 2000 रुपियाँमा लिएर आएको।
ए मैले 1000मा लिएर आएको छु।
यस्ता संस्थाले खासै खासै राम्रो गर्दैन, यसले जोत्दा जोत्दै गराइन ढल्छ, यो ठिक छैन।
ल म हलो लिएर आउँछु। लिएर आउनु।
म ठिक छु क्या।
कसरी ठिक छैन? आफै ठिक छस् त। यहाँ नागबेली आकारमा जोतिरहेछ ल, खुरुको गइहाल त।
ए हजुर त्यसो नभन्नु न हजुर, 1800 राख्नु न हुन्छ।
1800 यसो होइन, तँलाई त 18 रुपियाँ पनि हुँदैन। गइहाल्ने कति अटेरी मान्छे रहेछ।
त्यसो नभन्नु न हजुर, अब मलाई 2-2 घन्टा मैले जोतिसकेँ, अब क्यार्ने हो म।
अब हुँदैन हुँदैन, कति अटेरी गर्दो रहेछ। गइहाल त,
2 घन्टाको 400-400को दरले 800 दिनु त हजुर।
हलो फुकालेर गइहाल त, गइहाल त, फुकालेर गइहाल त। यसलाई पैसा आफूले तिर्नु पर्दैन कि अनि 2-2 हजार लिएर आउँछ,
2200
अनि हामीलाई कति गाह्रो भएको थियो त नि। अनि
2200 राख्नु नि त मलाई।
केहीमा नि हुँदैन। जा, यहीँ भएका बाउसेलाई त काम नपुगेर बिजोग भइरहेछ, अब उसलाई बाउसे यत्रो 2-2 घन्टा जोतिसक्यो।
तनी पैसाले मेरो 2 घन्टाको
मैले कहाँबाट दिने, हुनु पऱ्यो मसँग पैसा।
खचखच नगरिकन जा त, उतै जान पर्ने त यस्तो। जा जा जा,
यसो उचाली सय गर्नु न हजुर।
उचाल्छ उताल्ने त्यो हलो उचाल्न सक्दैनस्।
घुराने
त फेरि किन मुन्टी आउँछ यस बेला?
एकदम मजाले हलोलाई चाहिँ हलोको यो फालेर मजाले अर्ता पेरा। अब त तिमीले कहीँ बाँझो र भन्नै पाउँदैन
परेको छैन, परेको छैन त, बस्नै परेको छैन त।
हजुर।
1800 दिन्छु भन्दा पनि त नआउने, अझै मोबाइल अफ गरेर बस्ने। ए यो वृद्ध भत्ता खाने गोरु, वृद्ध भत्ता खाने हली ठ्याक्क मिलेको छन्, त बस्दैन बस, त गइहाल्छ।
ए मेरो पथ खस्न यो बुढा पो आएका हुन् हो। यस्तै सोच राख्ने मान्छेले हो क्या घुराने आज हाम्रो देशमा लुसालुस हुने। यस्ता मान्छेलाई त हेर घुराने घोक्रा समातेर यो गाउँै निकाला हार्नुपर्छ।
ए गाउँबाट यी बुवालाई होइन निकालाउने, तँलाई हो निकालाउने, त गइहाल्छ।
ए घुराने ल 1000 सय राख नि त 1000।
1000 मैले बुवालाई दिएछु, बा नै ठिक हुनुहुन्छ अलि, त गइहाल्छ।
अनि के मैले नचाहिने काम गर्दै हिँडेको हो? मैले त हामी जस्ता किसानीको रेट बढाउनु पर्छ, रेट बढ्नु पर्छ भनेर लागेर हिँडेको। मैले के नराम्रो काम गरेँ?
इस बडा किसानीको रेट उति बेला हिँड लटे हामी किसानको आवाज निकायसँग पुर्याउनु पर्छ, जुलुसमा हिँड भन्दा तेरो आवाज भित्र दबाएर सुतिस्। अहिले चाहिँ मेरो खेत आएर तँलाई किसानीको रेट बढाउनु पर्ने, त निस्किहाल जा। यहाँ मेरो अगाडि तँले यो थुतु नै नदेखाइ जा। मोबाइल अफ गरेर बस्ने 1800 चाहिने तँलाई।
लोभले लाभ, लाभले विलाप हुन्छ उनको साँच्चै रहेछ। अब कस कहाँ जाने होला म?
के आएको छुट्टी हो, सरकारी कर्मचारी हो र भोलि मेला आउने मेला भयो।
बोल्नु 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 त बोल्नु।
के को सरकारी कर्मचारी
हो नि? ए
पख्नु दिदी, एकछिन पख्नु दिदी है, एकछिन जे नि यता।
हुन्छ र भोलि मेरो मेलामा आउने।
ए त्यहाँ एकछिन
जोत्नु भएको छ तपाईँ जानु, तपाईँ जानु,
हजुर
ल एउटा लास्ट यहाँ है।
कहीँ पनि बाँझो छोडिएछ भन्नै पाउँदैन ल।
बोल्नु न अझै। ए
म त ए भनेर सुनेको।
यति बेला हामी गडबडीको सुटिङको क्रममा छौँ। काचीकोटको यो स्यालढुङ्गाको खेतमा छौँ। अब सुटिङ गर्दा गर्दै आज पानी परेको छ। आज रोपाइको सिन मा हामी चाहिँ गडबडी टोलीहरू ठक्क अडिएका छौँ। हेर्नुहोस् त एकचोटि गडबडी टिमलाई। अब हलो भिन्न हुने, लिँडको भिन्न हुने, जुवा भिन्न हुने, तर के गर्नु क्यामेरा भिन्न नहुने। हामी भिन्न पनि हुने तर क्यामेरा भिन्न नहुने। त्यही भएर हामी ठक्रक्क बसिरहेछौँ। गडबडी टिमहरू यी हुन् मायाकी खानी माया दिदी, पछाडि हुन् हाम्रा जुठे र ती स्याहुको बिचमा छन्। ओ स्याहु यता देखाऊ अनुहार।
व्यस्त छ अरे तपाईँको।
अन्जल अनुहार देखा। हो ती ल हेर्नुहोस् त, आज अचम्म भएको छ। ती हुन् नयाँ खेताला भनिदिउँ न होइन दाइ? त्यहाँ भन्दा अब ल भाउजू यता हेर्नुहोस्। भाउजू विदेशमा बस्ने दाइलाई के भन्नु छ? यता हेर्नु न, दाइलाई के भन्नु छैन?
भर्ना खुल्यो। यस आमाको डे केयर लामाचौरमा प्री नर्सरी, नर्सरी, एलकेजी को लागि भर्ना खुल्यो।
बच्चाको खुसी नै हाम्रो खुसी हो। त्यसैले तपाईहरू पनि आफ्ना बच्चाको भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने आमाको डे केयर मन्टेश्वरीलाई सम्झनुहोस्।
हाम्रा विशेषताहरू:
विगत लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्नुभएका दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने,
आफ्नै खेतबारीबाट उत्पादित स्वच्छ अर्गानिक खानेकुराको व्यवस्था, साथै आफ्नै गाई फार्मबाट उत्पादित दुधका परिकारहरू,
पक्की भवन सहित पर्याप्त खेल मैदानको साथमा खेलकुद सामग्रीको सुविधा,
पोखराभरि नै यातायातको सुविधा।
पूर्ण रूपमा मन्टेश्वरी पद्धतिमा आधारित बाल मनोविज्ञानलाई ध्यानमा राखी अध्यापन गराइने।
सम्पर्क आमाको day care and Montessori, Pokhara Lamachaur Bagaicha Sera.
Well reputed top ranking bakery in Nepal, Healthy Tiffin Bakery.
अन्तर्राष्ट्रिय 5 तारे डिलक्स होटलमा निखारिएको अनुभवसँगै पोखराका प्रमुख केन्द्रहरूमा आफ्ना शाखा सहित दशौं वर्षदेखि निरन्तर ग्राहकहरूको पूर्ण सन्तुष्टिको साथमा।
Healthy Tiffin Bakery. Research new taste and shape traditional food. Complete solution of gourmet bakes and cakes. Homemade cold beverage, hot and live food with peaceful family environment. Eat healthy, live healthy.